घिउको मालिकले घिउ लिएर आइ। यो कति हो?
कराछ सुन्नु न, यो 1 किलो।
यो कति हो? यहाँथिमा आएर एक्सिडेन्ट भयो फेरि। यहीँ एक्सिडेन्ट भयो, अब कति बेर यहाँ जाम लाग्ने हो। कन्न माइ त सोचाउ
ओइ
सोचाउ कन्न दामी। ल हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ हिँडेको शिलङ अहिले ट्याक्कै दिउँसोको 12 बज्यो। दाना पानी दिएर खानासाना खाएर अहिले चाहिँ बजारतिर हिँडेको। आज धेरै म बजार हिँड्यो भयो होला, एक हप्ता बजार नगएको। आज एक हप्तापछि बल्ल बजार जाँदैछु। रुपियाँ भएपछि खोइ घिउ निकालेर घिउ लिएर नगए हुन्न फेरि हाम्रो, फेरि म फेरि बजार जाँदाखेरि घिउ लिएर नगए हुन्न। घिउ लिएर नजाने भने पैसा हान्न, पैसा नभएपछि गाडी भाडा हुन्न। त्यही भएर घिउ चाहिँ लिएर जानुपर्छ। घिउको मालिकले घिउ लिएर आइ। यो कति हो?
कराछ सुन्नु न, यो 1 किलो आधा किलो
यो कति हो? यो 600, 1200, 1800 आज।
यहाँ त
ल ल ब्यागमा हाल त, ब्यागमा हाल।
प्लास्टिकमा हाल्नु।
यो 2 हप्ताको घिउ होला, 2 हप्ता धेरै भयो होला नि। थोरै मिहिनेत हुन्न यो घिउमा। बिहानबाट लागि परेको नि बल्ल भ्यायो घिउ बनाएर। थोरै थोरै छाल जम्मा गरेर 2-3 हप्ताको, अनि त्यसपछि पकाएर अनि यो घिउ निकाल्ने हो। ल ल। अनि यो घिउ बेचेर घरमा सामान लिएर आउने आज। घिउ नआउने त बर्बाद, हामी खानै पाइन्न होला नि। बिट्टु सुतेछ अहिले, बिट्टु सुतेको बेला जानुपर्छ अहिले फेरि म पनि जान्छु भन्न थाल्छ।
गइहाल्नु त्यही भएर।
ल ब्याग एक ब्याग भयो घिउ र ज्याकेट गरेर अटक्क बोकेर शिलङ। म चाहिँ हिँडेँ अब घरबाट 12 बज्यो, 1 बजीसम्म त गाडी पाइन्छ पक्कै। के ल्याउने हो अरे पैसाको? के ल्याउने हो?
पायल।
पायल कति हजारको नि?
6500।
6000को खुट्टामा लगाउने? आम्मामामामा। कुखुरा पैसा बेचेर पायल किने, कुखुरा बेचेर पायल किने। जस गरिछ, उन्नति गर्दैछ।
3500 छ।
अर्धेको नि, अर्धेको नि ल्याउ न, के हो त?
कतिखेर म गन्छु फेरि गन्छु।
पैसा भनेपछि त यो प्रभु
त्यो अब हामीले कति दिन 3000 नि 500।
3500। यी पैसा पाएँ, अब म घर आन्न के आज। म चाहिँ यिनी घरबाट अझै घाम लाग्छ नि, पानी आएको छैन हिजोबाट। हिजो र आज चाहिँ पानी आएन, पानी हिजोबाट अलिअलि पऱ्यो, अहिले चाहिँ घाम लागेको छन् मजाका, मौसम मजा परेछ आज चाहिँ। तर यता चाहिँ ठन्डा हुन थाल्यो छन्, चिसो बढ्दै गयो। अब चाहिँ मेघालयमा बसिसाध्यै हुन्न ठन्डाले। ट्याक्कै 12 बजेर 36 मिनट गरेछ यहाँ गाडी कुर्न बसेको। अब कतिखेर पाउँछु है गाडी, आधा घन्टा त पाइन्छ पक्कै। फेरि बेलुका दुरै आउनुपर्छ दाना दिनमा, अरूभन्दा नि गाडी त अब पाइहालिन्छ एकछिनमा। बाटो बन्दैछ त, त्यही भएर गाडी पनि आज कम्ती हिँड्दैछन्। गाडी आइपुग्यो, यो गाडी रोकेर जाने शिलङसम्म। यहाँथिमा आएर एक्सिडेन्ट भयो फेरि, यहीँ एक्सिडेन्ट भयो। अब कति बेर यहाँ जाम लाग्ने हो। गाडी पाएको बल्ल बल्ल त्यहीँ एक्सिडेन्ट भयो, बसले मारुतिलाई हिर्काइदिएछ। ल बजारमा आइपुगेँ म, अब पहिला सामानहरू हाल्न पऱ्यो। यस्तो हेरेका नि मान्छेहरूले। बजारमा त आएँ, अब घिउ बेचेर सामान लिन पऱ्यो सबभन्दा पहिला। बजारमा आज कम्ती नै छन् मान्छे। एउटा तावा लिए रोटी पकाउनलाई, अब घरको सामान लिन छ। अब श्राद्ध आउँछ हाम्रो फेरि 9 तारिकलाई श्राद्धलाई सामान लिन पऱ्यो। सामान त लिएर भए, अब चाहिँ खट्टा लिन छ, खट्टा लिन पऱ्यो। खट्टा चाहिँ कहाँ पाइन्छ? त्यो अगाडि पाइन पर्ने यो खट्टा, निम्बु खट्टा लिन पऱ्यो श्राद्धलाई, चटनी खानलाई। ओ सचाउ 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 कन्न माइ त सजाउ
ओइ छिफौ
सजाउ कन्न आइ शान्तली।
I santali.
खट्टा पनि लिए 5वटा, 10 रुपियाँ गरेर एउटा। जस खट्टो सस्तो छ, ठन्डा लाग्यो नि त। अब अदुवा त घरमै छ। यहाँ चाहिँ दारी कपाल काट्न पऱ्यो। ओ भैया कपाल दारी काट्न पऱ्यो यहाँ आएर। पहिला त दारी कपाल बढेछ, कपाल काटेर त भ्याएँ, दामी देखियो।
मान्छे दामी भएर काट्ने मान्छे। अब चाहिँ रात पनि पऱ्यो, अब जानुपर्छ घरतिर। अँध्यारो हुन थाल्यो, 4:30 भइसक्यो। अब यहाँ किन्नबाट टोक्रा, घिउ हाल्ने टोक्रा। अँ कौँ बिलर सिताङ किलो प्लास्टिक डर्रा छैन, खोज्दा खोज्दा हैरान। ल घिउ हाल्ने बोतल किने, एउटालाई 20 रुपियाँ गरेर घिउ हाल्ने बोतलको दाम, त्यो पनि प्लास्टिकको। ल म चाहिँ हिँडेँ बोरा बोकेर घरतिर, रात पनि पऱ्यो, सामान हालेँ बोरामा, अनि अब घर लान बोक्न सजिलो हुन्छ भनेर बोरामा हालेको। गाडी चाहिँ यहाँ तल गाडीमा जाने हो, यो तल कुरेछ गाडीले, कुरेछ भन्दा नि यहाँ तल पाइन्छ गाडी हाम्रो घरतिर जाने। यताबाट जाने मुठ फ्रन्टबाट जाने भने माथिसम्म छोडिदिन्छ, यहाँ तल गएको चाहिँ अलिक तलसम्म पुऱ्याइदिन्छ। त्यही भएर आज चाहिँ तल जानु पऱ्यो। अघि आउँदा नि यही गाडीमा आएको, अहिले जाँदा नि यही गाडीमा जाने। गाडी खाना गाडीमा बस्दा बस्दै यहीँ अँधेरो भयो, गाडी अझै हिँडेको छैन, कतिखेर हिँड्यो गाडी। यहाँ आइपुग्दा पुरै रात पऱ्यो गाडीको। अब म चाहिँ घरतिर जाने, यो सामान बोकेर क्यारा जाने, यत्रो भारी छ सामान पनि, सामान बोकेर क्यारा पुऱ्याउने घर, भारी छ सामान। जुन लागेको छ मजाको, बिसाउँदै बिसाउँदै यहाँसम्म त आइपुगेँ, अझै अलिकति छ जान। जुन मजाको लाग्छ जान। बिट्टु के गर्छ बिट्टु?
बाबा
हजुर कता छौ? के गर्छस्? यो के हो यो? यो के हो यो? सौदा रूपा भारी छ। घरमा आइपुग्यो बल्ल बल्ल। त्यहाँ के छ ल हेर त,
खै खोला खोला
के रहेछ यहाँभित्र? के छ ल हेरौँ त, हेरौँ के रहेछ यहाँभित्र, हेरौँ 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 के छ, के छ? अगरबत्ती, अगरबत्ती, तावा,
म मेरो हो यो ड्राइभर।
ओ तेरै हो तेरै,
हामी यो के हो?
यो
खै के हो के हो?
के हो यहाँ खाली है?
जनै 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 हो, जनै जनै, चिनी, आटा,
होइन
तेल। भारी भनेको यही रहेछ क्या, भारी भारी नि।
उर्मिला ए तपाईँ त हुन्न।
बल्ल बल्ल आयो यहाँ।
यो के हो?
यहाँ आउनु त, यहाँ आउनु त,
बिट्टुलाई के छ?
यो के हो?
त्यो चन ऊ नकुल्दाना नकुल्दा,
यो राखिदिनु त उता पूजा गर्नेतिर।
मेरो आजु यो मान्छु
यहाँ छ, यहाँ छ। बिट्टुलाई यो पापाई
बाबा चाहिएन
के चाहियो भन,
यो त राखिदिनु।
मलाई के चाहियो मलाई यो मिठाई यो चाहियो यो
के चाहियो? मिठाई होइन, छैन मिठाई
यो
के छ?
छैन,
के हो यो?
त्यो केही छैन, खट्टा हो, खट्टा
के हो यो?
यो नुनको नकनी यो सरादमा गर्ने
खट्टा हो,
मेरो मिठी छ यहाँ।
मिठाई होइन त, टोक्रा टोक्री घिउ हाल्ने।
मिठी चाहियो मलाई। घिउ हालिन्छ
ए यो ऊ बम
बम किन यति?
चाहिन्छ क्या बेला बेला चोर सोर आयो भने पड्काउन।
ए
ल ल हेरौँ कस्तो छ पायल, हेरौँ कतिवटा हुन्छ नि पायल, दुईवटा खुट्टा लगाउने, खुट्टा कतिवटा छन्?
बाबा यो के छ?
होइन यो के हो यो?
ओ त्यो टुक्रा नपुगेर त्यो राखेको राख नि त, काम लाग्छ। ए दामी ल, ए मजा मजा ल,
मलाई
खै ल बच्चै बच्चा बज्यो ल, छङ छङ पार भूत आयो भनेर भाग्ला नि फेरि, राति लगाउनु होइन त्यस्तो,
अलिअलि अनि राति नलाएर के खोल्दै गर
तर्सिन्छ नि मान्छे। ए लगाउँछ अरे त्यो,
ल दिन्न म झगडा पायलमा।
तँलाई नि बनाइदिन्छु रोक म। अब चाहिँ गाई दुहुन पऱ्यो सबभन्दा पहिला, गाई दुहेर भेटाउन फेरि। मैले चाहिँ गाई दुहेर पनि भ्याएँ, नुहाएर पनि भ्याएँ। अब चाहिँ खाना खाएर सुत्न लागेको। बिट्टु त बिट्टु पनि सुत्ने अब, सुत्दैनस्? ल आज ब्लग यति नै, फेरि अर्को ब्लगमा छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुन्न। बाई।